नमस्कार साथी। भारतका लागि यो क्षेत्र उत्तरी सुरक्षाको दृष्टिकोणले एउटा आइज एन्ड इयर्स जस्तै हो। नेपालका लागि यो आफ्नो भूमि र स्वाभिमानको रक्षा गर्ने कुरा हो। विवादले नयाँ मोड तब लियो जब 1962मा सिनो इन्डिया वार भयो। भारतले आफ्नो सुरक्षाका लागि कालापानीमा थाई सैन्य पोस्टहरू राख्यो। नेपालले यो विषयमा धेरै पटक उठायो, तर ग्राउन्ड कन्ट्रोल भारतको हातमा रहिरह्यो। यहीबाट यो मुद्दा इतिहासको पानाबाट निस्किएर हार्डकोर सेक्युरिटी पोलिटिक्समा प्रवेश गर्यो। नेपाल केवल भावनामा बगेर दाबी गरिरहेको छैन, हामीसँग सोलिड एडमिनिस्ट्रेटिभ प्रुफ्स छन्। ती क्षेत्रमा नेपालले गराएको पपुलेसन सेन्सस, स्थानीय जनताले तिरेको ल्यान्ड रेभेन्यूको कागजात, नेपालका पुराना भोटर लिस्ट। नेपालको तर्क सरल छ, यदि त्यो भूमि हाम्रो थिएन भने हाम्रो प्रशासन त्यहाँ कसरी पुग्यो? 2020मा भारतले लिपुलेखसम्म जाने एउटा 80 किलोमिटर लिङ्क रोड उद्घाटन गर्यो। यसले नेपालमा तीव्र आक्रोश पैदा गर्यो। जवाबमा नेपाल सरकारले एउटा ऐतिहासिक कदम चाल्यो, the pointed map, चुच्चे नक्सा। नेपालले संविधान नै संशोधन गरेर लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई आफ्नो नक्सा आधिकारिक रूपमा समेट्यो।